Good evening and namaste to everyone.
ल हेर, यो टपिक छ पार्ट्स अफ स्पिच के वर्ड क्लास, जे भन्दा पनि कुरो उयो हो। यसको दुईटा नाम छ, एउटा वर्ड क्लास, अर्को पार्ट्स अफ स्पिच। यो भनेको के हो त भनेपछि इङ्ग्लिस ल्याङ्ग्वेजमा अनि अरू ल्याङ्ग्वेजमा पनि हुन्छ हुन त, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा हरेक वर्डलाई त्यो वर्डले त्यो सेन्टेन्समा के काम गरेको छ त्यो कामको आधारमा उसलाई एउटा क्लासमा छुट्याइएको हुन्छ। जस्तो हामीलाई पनि क्लास 1 क्लासमा पढ्ने विद्यार्थीको, 2 क्लासमा पढ्ने स्टुडेन्ट, 3 क्लासमा पढ्ने स्टुडेन्ट भनेर यसरी क्लास छुट्याइएको हुन्छ भनेपछि त्यसरी सेन्टेन्समा पनि अघि यो एउटा हो, यो एउटा हो, यो एउटा, यिनीहरूको क्लास छुट्याइएको हुन्छ। कुन क्लासमा पर्छ यो, नाउनमा पर्छ कि भर्बमा पर्छ कि एडजेक्टिभमा पर्छ कि एडभर्बमा पर्छ कि प्रिपोजिसनमा पर्छ कि कन्जक्सनमा पर्छ, के काम गरेको छ त्यसले, कामको आधारमा उसलाई एउटा कुनै एउटा क्लास दिएको हुन्छ, त्यसलाई भनिन्छ word class or part of speech. Okay, यसमा ढिलो नगरिकन हामी सिधै जाउँ। नाउन भनेको के हो? नाउन भनेको के हो त? Noun is the name of person, place, things and animals or ideas है। एनिमल्स पनि भन्न पाइयो, एनिमल्स आइडियाजहरू सबै यिनीहरू के हुन्, यिनीहरूका नामहरूलाई के भनिन्छ? नाउन भनिन्छ। ओके, यो कुनै नयाँ कुरो होइन, हामीले पढिसकेको कुरा हो। ओके, कुनै नयाँ कुरो होइन। नाम भनेको सबलाई थाहा छ है, पर्सन, प्लेस, थिङ्स, एनिमल्स, आइडियाजहरूलाई नाउन भनिन्छ। अब यसको इक्जाम्पल पनि छन्, जस्तै प्रोपर नाउन भनेको कसै मान्छेको अथवा कुनै चिजको नाम राखेको नामलाई चाहिँ प्रोपर नाउन भनिन्छ। जस्तै जन भनेको मान्छेको नाम राखे हो, प्यारिस भनेको ठाउँको नाम हो, हिमालयाज यो हाम्रो यहाँको यो पहाड माउन्टेनको नाम हो, माइक्रोसफ्ट यो एउटा कम्पनीको नाम हो।
हजुर सर।
हिमालयाज भनेको राखेको नाम हो र यो विश्वभरिका सबै हिमालयलाई हिमालयाज भनिँदैन?
हजुर।
सबै हिमालय हिमालयाज भनेपछि राखेको नाम हो र होइन नि, होइन? के हो? सबै हिमालयाज नै हुन् विश्वभरिका?
सबै हिमालय होला।
सबै हिमालय हुन् विश्वभरिका? होइन,
कमन नाउन त
सबैलाई हिमालयाज भन्न मिल्दैन। जुन इन्डिया र चाइनाको बिचमा पर्छन्, इन्डिया नेपाल चाइनाको बिचमा पर्ने, ओके, यो माथि अफगानिस्तानदेखि भुटानसम्म लम्बिएको जुन यो माउन्टेन रेन्ज छ यसको नाम मात्रै हिमालयाज हो, अरू ठाउँको माउन्टेनलाई हिमालयाज भनिँदैन। ओके, यो हामीले राखेको नाम हो। त्यही भएर हामी सबै विश्वभरिका हिमाललाई हिमाल भनिदिन्छौँ भन्न त नेपालीमा, बट तिनीहरूको नाम त्यस्तो चाहिँ होइन है। हिमालयाज भनेको खालि यहाँको हिमाललाई मात्र भनिने, अरू ठाउँको हिमाललाई अरू नै नाम हुन्छ। कसै कुनै ठाउँमा एन्ड्स छ, कुनै ठाउँमा रकी छ, कुनै ठाउँमा के छ, कुनै ठाउँमा के छ, अरू अरू नाम छन्। कुनै चिजको राखेको नामलाई मात्र प्रोपर नाउन भनिन्छ। यो प्रोपर नाउन हो कि कमन नाउन हो कि एब्स्ट्र्याक्ट नाउन हो भनेको इक्जाममा सोध्दैन, तिमीहरूलाई खालि यति मात्रै सोध्छ, एउटा सेन्टेन्स दिन्छ होइन, यो सेन्टेन्समा यो वर्ड के हो भन्छ, नाउन हो कि प्रोनाउन हो कि एडजेक्टिभ हो कि एडभर्ब हो के हो भनेर सोध्छ। यो क्वेसन नम्बर 8मा, ओके, तिमीहरूलाई मैले भन्न बिर्सेँ, क्वेसन नम्बर 8मा 1 मार्क्सको क्वेसन आउने हो। Identify the word class of the following word भन्छ, तल दिएको वर्डको वर्ड क्लास के हो पत्ता लगा भन्छ, अनि एउटा वर्डलाई अन्डरलाइन गरिदिएको हुन्छ, त्यो वर्ड एडजेक्टिभ हो कि एडभर्ब हो कि भर्ब हो कि के हो थाहा पाउनुपर्छ, नाउन हो कि भनेर थाहा पाउनुपर्छ। नाउन हो कि होइन मात्रै थाहा पाउने हो, प्रोपर हो कि कमन हो थाहा पाउनु पर्दैन है, तर पनि बुझिराख, थाहा पाइराख। कमन नाउन भनेको सबै चिजको लागि युज हुन्छ, जस्तो पर्सन, जस्तो जन भने त एकजनाको लागि मात्रै युज भयो, उसको राखेको नाम हो, तर पर्सन भनेपछि त एकजनाको राखेको नाम होइन नि त, यो त WOMAN women भनेको त एकजनाको नाम होइन, यो कमन सबै वुमेनको लागि युज हुन्छ, सबै पर्सनको लागि युज हुन्छ। कार भन्ने चिज सबै कारको लागि युज हुन्छ, टिचर भनेको सबै टिचरको लागि, मलाई मात्र टिचर भन्ने होइन, मेरो नाम त प्रोपर नाउन भन्यो भने मात्र मलाई मात्र भन्नु पऱ्यो भने त प्रोपर नाउन युज गर्नु पऱ्यो। ललित सर भन्नुभयो, ओके, ललित सर भन्यो भने मात्रै म भयो, त्यसपछि त्यो प्रोपर नाउन भयो। तर टिचर मात्रै भन्यो भने त्यो के भयो, त्यो कमन नाउन भयो, त्यो मेरो लागि मात्रै होइन सबैको लागि हुन्छ, केटा केटी सबको लागि। स्टुडेन्ट मात्र भन्यो भने मैले के हुने भयो, एकजनाको लागि युज गरेको होइन, त्यो कमन नाउन सबैको लागि हुने भयो। तर स्टुडेन्टमा पनि मैले एकजना कसै स्टुडेन्टको नाम भनिदिएँ मानौँ होइन, नाम भनिदिएँ अमन भनिदिएँ भनेपछि त्यो अमन भन्ने केटाको लागि मात्रै भयो, अरूको लागि भएन। एब्स्ट्र्याक्ट नाउन भनेको जुनलाई हामी अरू नाउन जस्तो एप्पललाई समाउन, छुन, हेर्न, टोक्न, ओके, सब गर्न सक्छौँ, तर एब्स्ट्र्याक्ट नाउनलाई त्यस्तो गर्न सक्दैन। जस्तो माया, लभ समाउन सक्छौ? सक्दैन नि, ओके। फिल मात्रै गर्न सकिन्छ, फ्रिडम फिल मात्रै गर्न सकिन्छ, इन्टेलिजेन्स बुद्धिमत्ता, ह्याप्पिनेस खुसी फिल मात्रै गर्न सकिने नाउनलाई चाहिँ एब्स्ट्र्याक्ट नाउन भनिन्छ।
कङ्क्रिट नाउन भनेको जुन चाहिँ ठोस वस्तु हुन्छन् तिनीहरूलाई कङ्क्रिट नाउन भन्छ। टेबल, डग, बुक, कम्प्युटर यिनीहरू। काउन्टेबल र अनकाउन्टेबल नाउन भनेको तिमीहरूलाई थाहा नै छ, जसलाई काउन्ट गर्न सकियो त्यो काउन्टेबल नाउन भयो, जसलाई काउन्ट गर्न सकिएन त्यो के भयो? अनकाउन्टेबल नाउन भयो। बुक काउन्ट गर्न सक्छौ, एउटा बुक, दुईवटा बुक, दुईवटा, चारवटा बुक। अनि वाटर, इन्फर्मेसन यिनीहरूलाई तिमी काउन्ट गर्न सक्दैनौ। मेजर गर्न सकौला होइन, मेजर गर्न नाप्न सकियो तर काउन्ट गर्न सकिएन, 1 2 3 4 भनेर काउन्ट गर्न चाहिँ सकिएन, त्यस्तो भयो अनकाउन्टेबल नाउन। अब अनकाउन्टेबल हो कि काउन्टेबल इक्जाममा सोध्दैन, मैले भने तिमीहरूलाई फेरि रिपिट गरेँ, मैले यो के हो, नाउन हो कि होइन यति मात्रै बताइदिएँ भन्छ। 9वटा वर्ड क्लास छन्, वर्ड क्लास 9वटा छन्, ती 9वटा वर्ड क्लासमध्ये यो के हो, नाउन हो कि भर्ब हो कि प्रोनाउन हो कि एडभर्ब हो कि के हो, यति मात्रै बताइदिए भन्छ। नाउन तिमीहरूले बुझिसक्यौ, नाउन भनेको कस्तो हुन्छ। ओके, यस्तो भयो, नाउन भनेको person, place, things, animals, ideas, यति मात्रै हो नाउन। त्यस्तो मध्ये के आयो भने चाहिँ त्यो नाउन हो भन्ने थाहा भयो। अब प्रोनाउन, प्रोनाउन भनेको नाउनको सट्टामा युज हुने वर्डलाई प्रोनाउन भनिन्छ। जस्तो मैले फर्स्टमा my name is Lalit Bhatt भने, अनि त्यसपछि I live in Attariya भन्यो भने अब यो आई के भयो, ललित भट्टको सट्टामा आयो, नाउनको सट्टामा आयो। ललित भट्ट भन्ने नाउन थियो, अब त्यो नाउनको सट्टामा मैले I use गरेँ भने चाहिँ त्यो आई के भयो, प्रोनाउन भयो। जस्तो म तिमीसँग कुरा गर्दै थिएँ, your name is Aman, you are a handsome boy भन्यो भने यु भन्ने वर्ड मैले अमनको सट्टामा युज गरेँ, त्यो यु नाउनको सट्टामा युज भयो भने त्यो के भयो, प्रोनाउन भयो। He, she, it, we, they यिनीहरू सबै के हुन्, प्रोनाउन। अब के के को सट्टामा युज हुन्छ थाहा छ तिमीहरूलाई, केटा मान्छेको सट्टामा ही, केटी मान्छेको सट्टामा सी, यस्ता कुराहरू मैले सिकाइराख्नु पर्दैन, तिमीहरूलाई थाहा छ होइन। केटालाई ही भन्छन्, केटीलाई सी भन्छन् भनेर के सिकाउनु अब 12 क्लासलाई। पोजेसिभ प्रोनाउन पनि हुन्छ। पोजेसिभ भनेको कुनै सामान कसको हो, यसमा कसको स्वामित्व छ, कसको अनरसिप छ, को हो यसको मालिक भनेर देखाउनु पऱ्यो भने त्यसलाई पोजेसिभ भनिन्छ। जस्तै माई, मेरो हो, कसको हो, मेरो हो। My brother, कसको ब्रदर, मेरो ब्रदर। Your house, तिम्रो घर। हिज, केटा मान्छेको। हर, it's, it's भनेको कुनै नन लिभिङ थिङको, जस्तो मेरो कुकुरको घर छ कि म त्यति बेला it's house भन्ने भयो। केनल भन्छ कुकुरको घरलाई है, हाउस भन्दैन, केनल भन्छ। आवर हाम्रो, देयर तिनीहरूको भन्ने यस्तो। रिफ्लेक्सिभ प्रोनाउन भनेर रिफ्लेक्स गर्दाखेरि, जस्तो my self pronoun, self लाग्यो भने त्यसलाई रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ। यो रिफ्लेक्सिभ हो कि रिलेटिभ हो कि पोजेसिभ हो कि पर्सनल हो भन्ने त सोध्दैन। तिमीहरूलाई के थाहा पाउनु पऱ्यो भनेपछि यो प्रोनाउन हो कि होइन यति मात्रै थाहा पाउनु पऱ्यो है। तर पनि अब यो थाहा चाहिँ पाइराख्नु पऱ्यो, किनकि अब कहीँनिर कोही बुढाबारी सोध्दैलान्, ए 12मा पढ्ने दाइलाई यति पनि थाहा छैन भनेर सोध्दैलान् होइन, कहीँनिर केही काम लाग्ला, पढाउनु पर्ला, त्यसको लागि ठिक छ सिक्नु राम्रो हो, बट इक्जाममा चाहिँ यति मात्रै सोध्छ प्रोनाउन हो कि होइन, बस त्यति मात्रै थाहा पाउनु पऱ्यो। Okay, myself, yourself, himself, herself, itself, एक एकजना छन् भने सेल्फ मात्रै, धेरै मान्छे छन्, आवर भनेको धेरै मान्छे हो, सेल्भ्स, your पनि धेरै हुनसक्छ, एकजना भयो भने your self मात्रै, धेरै भयो भने your selves. Them selves भनेको तिनीहरूले आफै गरे कुनै काम, मैले मेरो घर आफै बनाएँ भन्नु पऱ्यो भने I made my house myself भन्नु पऱ्यो। Okay, they cleaned their kitchen. ल भन यसमा कुन कुन लाग्ने भयो यिनीहरूमध्ये? They clean their kitchen, themselves लाग्ने।
Herself.
Her self कसरी होला?
Self.
यहाँ दे छ भने हर हुन्छ त, दे छ भने देमसेल्फ हुने भयो, यु छ भने your self हुने भयो, आवर छ भने our self, we छ भने our self हुने भयो, इट भए it self हुने भयो, ही भए हिमसेल्फ, सी भए हर सेल्फ हुने भयो, यु भए your self हुने भयो, आई भए my self हुने भयो।
अरे
आईको माई पनि हो नि त, आईको my, युको your, हीको his, सीको हर, इटको it's, वीको our, देखो देयर हो भनेर यसरी थाहा पाउनु पऱ्यो के, बुझ्यो कि नै? त्यस्तो ल यिनीहरू भयो प्रोनाउन। के रिलेटिभ प्रोनाउन भनेको रिलेसन देखाउने एउटा यस्तो भयो, जस्तो रिलेटिभ क्लज भन्ने पढाएको थियौँ नि अस्ति हामीले, त्यसमा पढाएको थियौँ नि, जस्तो the book that I bought, यो द्याट चाहिँ के हो त प्रोनाउन हो भनेर थाहा पाउनु पऱ्यो तिमीले। Which I bought, okay, the person whom I met, the person who helped me भन्ने यिनीहरू हु, हुम, आई भन्ने यिनीहरू पनि के हुन्, प्रोनाउन हुन् भन्ने चाहिँ थाहा पाउनु पऱ्यो। अर्को छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेटिभ भनेको देखाउने, this, that, these, those. This, that, these, those भनेको के हो थाहा छ कि नै तिमीहरूलाई? कति बेला युज हुन्छ this, that, these, those? थाहा चाहिँ पाइराख्नु पऱ्यो है। अब यो कति बेला युज हुन्छ भनेर सोध्दैन इक्जाममा, तर पनि यस्ता यस्ता सामान्य कुराहरू, इङ्ग्लिसको सामान्य कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। यो क्लास 12 पढ्ने मान्छेले यति पनि थाहा पाएन भने अप्ठ्यारो हुन्छ पछि होइन।
थाहा चाहिँ पाइराख्नु पऱ्यो। दिस भनेको तिमी यहाँनिर छौ होइन, तिम्रो नजिकै कुनै चिज छ भनेपछि एउटा यसलाई तिमी दिस भन्ने भयो, अनि यो कुनै चिज टाढा छ भनेपछि त्यसलाई द्याट भन्ने भयो। ओके, तिम्रो नजिक भएको चिजलाई दिस भन्नु पऱ्यो। यो घर, यो किताब, मेरो तिम्रो हातमा एउटा किताब छ, यो तिमी हो होइन, यो तिमी हो, तिम्रो नजिकै यहाँनिर एउटा बुक छ। मलाई ड्रइङ खतरा बनाउँछु फेरि मैले होइन, नडराउनु है, बिना मुन्डीकी लास भन्दा फेरि कसैले यहाँनिर एउटा ओके, एउटा यहाँनिर बुक छ, यो किताब छ, अनि अर्को किताब यहाँनिर छ। ओके, this यो भयो, यसलाई तिमी this book भन्ने भयो। ओके, यसलाई this book भन्ने भयो, यसलाई that book भन्ने, यो टाढा छ नि त, टाढा भएकोलाई द्याट भन्ने भयो। अब यहाँ दुईवटा छन्, दुईवटा छन् भनेपछि अब के भन्ने भयो, दिज भन्ने भयो, these books भन्ने भयो। अब यहाँ टाढा छन् भनेपछि के भन्ने भयो भन त, के भन्ने भयो भन त, के भन्ने भयो यसलाई?
Those.
Those भन्नुभयो, दोज धेरै भयो, दोज धेरै भए दिज, नजिक छन् तर धेरै छन् भने दिज, टाढा छन् तर धेरै छन् भने दोज, नजिक छ तर एउटै छ भने दिस, टाढा छ तर एउटै छ भने के भन त that.
Those.
Yes exactly, यस्तो हुनु है। यिनीहरू भन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेट भनेको कुनै कसैलाई कुनै चिज देखाउनु पऱ्यो, ऊ त्यो भनेर देखाउनु पऱ्यो भने हामीले this, that, these, those use गर्नुपर्छ। अब कन्फ्युज हुँदैन है। नजिक छ एउटा छ भने दिस, टाढा छ एउटा छ भने द्याट, नजिक छ धेरै छन् भने दिज, टाढा छन् धेरै छन् भने दोज। जेसुकै होस्, मान्छे किताब जेसुकै होस्, केही मतलब भएन। त्यसलाई भन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। इन
नजिक भएर धेरै भयो भने।
ए हो दिज, नजिक भएर धेरै भयो। इन्डेफिनेट प्रोनाउन भने चाहिँ यस्ता word someone, anyone, everyone, no one, somebody, nobody, anybody, everybody आयो भने यिनीहरू पनि प्रोनाउन नै हुन् भन्ने थाहा पाउनु है, ठिक छ। यति मात्रै थाहा पाउने, प्रोनाउन हुन् कि होइनन् मात्रै थाहा पाउनु पऱ्यो, धेरै केही यसमा लफडा छैन। अर्को छ भर्ब। भर्ब कसरी चिन्ने त? भर्ब भनेको कुनै पनि ल्याङ्ग्वेजमा, इन्क्लुडिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा सबभन्दा इम्पोर्टेन्ट पार्ट अफ स्पिच हो सेन्टेन्स बनाउनुको लागि। सेन्टेन्स बन्दैन भर्ब भएन भने, अरू जे नभए पनि बन्छ, अरू जेसुकै नहोस्, एउटा भर्ब एक्लैले सेन्टेन्स बनाउन सक्छ, तर भर्ब एक्लै छैन, भर्ब मात्रै छैन भने पनि अरू जे जे युज गरेर तिम्रो सेन्टेन्स बन्दै बन्दैन। हरेक सेन्टेन्समा भर्ब हुनैपर्छ, अरू चिज नभए पनि चल्छ, भर्ब चाहिँ हुनैपर्छ। ओके, त भर्ब भनेको के हो त? भर्बले कुनै एक्सनलाई डिस्क्राइब गर्छ अथवा स्टेट अफ बिइङ के भइरहेछ त्यो चिज देखाउँछ। जस्तो he is happy, यहाँनिर is verb हो, यसले यहाँ के भइरहेछ, यो मान्छे खुसी छ भन्ने देखाएको छ, तर यहाँनिर चाहिँ एक्सन देखाएको छ, रन्स, दगुर्छ, सी रन्स एभ्री मर्निङ। अब कसरी थाहा पाउनु त भर्ब हो कि होइन भनेर? भर्ब हो कि होइन भनेर थाहा पाउनुको लागि त्यो भर्बको, त्यो शब्दको पछाडि आइएनजी लगाएर चेक गर्ने, सेन्टेन्स वर्ड सही बन्यो भने त्यो भर्ब हो, नत्र होइन। ओके, जस्तो eat, eating, run, running, write, writing, jump, jumping, तर I, eyeing, you, युइङ त हुँदैन नि त, त्यही भएर यो I, you चाहिँ यिनीहरू भर्ब भएनन्। आइएनजी लागेर पनि सही शब्द बन्यो भने त्यो भर्ब हो। यसरी पनि थाहा हुँदैन सर हामीलाई त आइएनजी लगाएर पनि सही हो कि होइन, हामी त चिन्दैनौँ भन्नेहरूले के गर्ने त भनेपछि नेपाली ट्रिक लगाउने। नेपाली ट्रिक, नेपालीको छोरा वीर गोर्खालीको छोरा छोराछोरी हामी होइन, हामी चाहिँ के गर्ने भनेपछि यहाँनिर नु लगाउने, जुन शब्दको पछाडि नु नेपालीमा त्यो भर्ब हो। जस्तै रन भनेको के हो? रन भनेको के हो?
कुद्नु।
दौड्नु। लास्टमा के आयो? नु आयो। इट भनेको के हो?
नु आयो, खानु, लास्टमा नु आयो।
खानु। के लास्टमा के आयो?
नो।
नु आयो।
राइट भनेको के हो?
लास्टमा नु आउने जति सबै।
राइट। लास्टमा नु आउने जति सबै भयो, लास्टमा नु आउने जति सबै भयो। कसै काम देखाएको हुनु पऱ्यो, केही न केही काम देखाएको हुनु पऱ्यो कि बसेको, खाएको, उठेको, हिँडेको, जेसुकै होस्, that is verb. Action verb भन्छ यिनीहरूलाई। एक्सन देखायो भने एक्सन भर्ब, केही काम गरेको एक्सन देखायो। लिङ्किङ भर्ब अस्ति हामीले पढाएको थियौँ, के पढ्दाखेरि पढाएको थियौँ? ल भन त, लिङ्किङ भर्ब मैले के पढाउँदाखेरि तिमीहरूलाई भनेको थिएँ? कसलाई याद छ?
नयाँ हो, नयाँलाई।
नयाँहरूले पनि भिडियो हेर्नु पऱ्यो है, रेकर्डेड भिडियो हेर्नु पऱ्यो है। ल भन, पुरानोहरूले भन त, लिङ्किङ भर्ब मैले के पढाउँदाखेरि सिकाएको थिएँ?
भोइस पढाउनु।
भेरी गुड। कसले भनेको? गङ्गाले हो। गङ्गाले अलिक गङ्गाले ध्यान दिइरहेछ पढाइमा भन्ने कुरो यहाँबाट थाहा हुन्छ है, अलि राम्रो छ गङ्गा। ओके, भोइस पढाउँदाखेरि मैले तिमीलाई लिङ्किङ भर्ब सिकाएको थिएँ।
कुन कुन भर्बलाई ट्रान्जिटिभ भर्ब, इन्ट्रान्जिटिभ भर्ब र लिङ्किङ भर्ब भनेर भनिन्छ भनेर भनेको थिएँ। अब ट्रान्जिटिभ इन्ट्रान्जिटिभ यहाँ पढ्नु पर्दैन फेरि, ओके। त्यो अब्जेक्ट लिने कि नलिने भन्ने आधारमा ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ छुट्याएको हो। लिङ्किङ भर्ब भनेको is am are was were होइन, सिम बिकम, यिनीहरू जस्तो he is equal to happy भने जस्तै काम गर्छ यसले, त्यही भएर यसलाई लिङ्क देखाउने हुनाले ही र ह्याप्पीको बिचमा लिङ्क देखाउने हुनाले मात्र लिङ्किङ भर्ब भनेको हो भनेर सिकाएको थिएँ मैले, ओके। त्यो प्यासिभको भिडियो हेर है, नयाँ स्टुडेन्टहरूले भिडियो हेर्ने, ओके। अब ढिलो आयो, मेहनत गर्नु पऱ्यो बढी, अरूभन्दा बढी टाइम दिनु पऱ्यो है, त्यसपछि राम्रो हुन्छ।
कसरी हेर्नु सर अगाडिको भिडियोहरू चाहिँ?
भिडियोहरू सबै कसरी हेर्ने भन्ने म क्लासको लास्टमा अहिले सिकाउँछु एकछिनमा है। ल अब हेर, ल लास्टमा मलाई भन्नु, म सिकाउँछु कसरी भिडियो हेर्ने।
Okay sir.
एक्जिलरी भर्ब्स भनेको हेल्पिङ भर्बहरू होइन, do, have, be, is am are was were, यिनीहरू पनि सबै उ हुन्। यो सिम बिकम चाहिँ होइन नि फेरि, is am are was were चाहिँ एक्जिलरी पनि हुन्, लिङ्किङ पनि हुन्, दुइटै हुन् है। अब यिनीहरूलाई पनि एक्जिलरी भर्ब भयो। मोडल एक्जिलरी भर्ब भनेको भर्खर हामीले पढेर आयौँ होइन, भर्खरै पढायो नि त मोडल एक्जिलरी। मोडल त सबै हामीलाई थाहै छ, यिनीहरू सबै मोडल भर्ब हो। ल यिनीहरू सबै भर्ब हुन्। तिमीहरूलाई इक्जाममा के भन्छ कि यो मस्ट भनेको के हो भन्छ, तिमीहरूले भर्ब लेखिदियो भने एक नम्बर पायो, यति हो क्वेसन, ओके। जस्तो सेन्टेन्स कस्तो हुन्छ कि he can swim भन्ने हुन्छ, अनि यो क्यानमा अन्डरलाइन गरेको हुन्छ, अनि यो क्यानमा अन्डरलाइन गरेपछि तिमीलाई सोध्छ कि यो क्यान के हो भनेर सोध्छ, अनि तिमीले के गर्ने, CAN is equal to VERB verb लेखिदियो भने एक नम्बर पायो, सक्यो, यति हो, अरू केही पनि छैन है, लफडा केही पनि छैन यसमा। यो हो कि होइन, मोडेल हो कि एक्जिलरी हो कि एक्सन हो कि लिङ्किङ हो कि के हो के हो भनेर टाउको कन्याउनु पर्दैन कसैले पनि, ओके। इक्जाममा के आउँछ भनेपछि जस्तै यो इक्जाम्पल, यो क्वेसन आयो, यो सेन्टेन्समा यो फिनिस्ड भनेको के हो भन्छ, तिमीले फिनिस्ड भनेको FINISHED finished equal to VERB verb लेखिदियो भने एक नम्बर टक्कै पायो, सक्यो, यति हो है, केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जस्तै यहाँनिर एभ्री वान is ह्याप्पीमा एभ्री वानलाई अन्डरलाइन गरिदिएको हुन्छ, अनि यो एभ्री वान is यो हो यस्तो एभ्री वान is here भन्ने छ, अनि एभ्री वानलाई अन्डरलाइन गरिदिएको छ, एभ्री वान भनेको के हो भन भन्छ, तिमीले एभ्री वान इक्वल टु होइन प्रोनाउन लेखिदियो भनेपछि ओके एक नम्बर पायो टक्कै। इजमा अन्डरलाइन गरेको भए के लेख्छौ?
Noun.
Is noun हो नानु, यहाँ भर्खर के पढ्यो हामीले is,
Verb. Verb.
यत्तिका यस्तो नभनिदेऊ न यति छिटो।
Linking.
भव भने कुन भव थाहा छैन है, लिङ्किङ भव कुन भव चाहिएन हामीलाई अहिले, अहिले खालि हामीलाई भव मात्रै हो भन्ने थाहा हुनु पर्यो।
Linking verb.
एडजेक्टिभमा जाउँ। एडजेक्टिभमा एडजेक्टिभ भनेको कस्तो वर्ड हो जसले डिस्क्राइब गर्छ, केलाई डिस्क्राइब गर्छ? नाउनलाई डिस्क्राइब गर्छ। नाउनलाई डिस्क्राइब गर्ने वर्ड के हो? एडजेक्टिभ हो। जस्तै चाइल्ड भनेको नाउन हो, बच्चा। यो चाइल्ड कस्तो छ? ह्याप्पी छ। ह्याप्पी के रहेछ? एडजेक्टिभ रहेछ। डिस्क्राइब गर्यो भने happy child, red flower, tall building, beautiful girl. हेर त, टल बिल्डिङ भन्दाखेरि टल BUILDING building भन्दाखेरि बिल्डिङ भनेको त नाउन हो होइन, थिङ हो नि त, सामान हो। अब यो नाउन कस्तो छ, बिल्डिङ कस्तो छ? टल छ। जेसुकै हेर तिमी, अब त्यहाँनिर तिम्रो वरिपरि के छ? एउटा बुक छ। बुक कस्तो छ? मोटो छ। मोटो के हो? थिक, THICK, thick भनेको के रहेछ? एडजेक्टिभ रहेछ। बुक नाउन हो। नाउन कस्तो छ भनेर आन्सर आयो भने त्यो एडजेक्टिभ हो है। तिम्रो अगाडि एउटा लिपस्टिक छ, त्यो लिपस्टिकको ढक्कन कस्तो छ? लिपस्टिकको ढक्कन भनेको क्याप अफ लिपस्टिक भनेको नाउन हो। अब त्यो नाउन कस्तो छ? लिपस्टिकको ढक्कन कालो छ मानौ होइन, त्यो कालो के हो? ब्ल्याक के हो? एडजेक्टिभ हो। नाउन यस्तो छ भनेर बतायो भने त्यो एडजेक्टिभ हो, ठिक छ। ल हेर, अर्को छ quantitative noun, quantitative adjective. Quantity बताउने, कति त, सम, मेनी, फ्यु, सेभरल यस्ता वर्डहरू आयो भनेपछि यिनीहरू पनि के हुन् त? एडजेक्टिभ हुन्। कति कति क्वान्टिटीमा? थोरै, ओके भन्नु पऱ्यो भने त्यो पनि के हो? एडजेक्टिभ हो, Okay.
Adjective.
जस्तो one book, one book, one book. अब यो बुक के हो? नाउन हो। कतिवटा बुक? One book. यो के रहेछ? एडजेक्टिभ रहेछ। सिम्पल। डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा this, that, these र दोज भनिदियो। लौजा, अघि भर्खर त्यहाँ पढेको के अरे प्रोनाउनमा this, that, these, those भनेर यिनीहरूलाई चाहिँ प्रोनाउन भन्ने भनेर सिकाउनु भयो सरले, डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेर। फेरि यहाँनिर डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा सेम टु सेम त्यही डिट्टो ल्याएर सारिदिनु भएको छ। अब के लेख्ने के लेख्ने, बर्बाद भयो। केही डराउनु पर्दैन, हेर है, के पनि डराउनु पर्दैन। यहाँ के गर्ने भनेपछि यहाँ हेर है, I want those shoes, those shoes भनेको छ, नाउनको ठ्याक्कै अगाडि आयो, ठिक छ, भने एडजेक्टिभ हो। तर यहाँ हेर त है, this is my book भनेको छ। अब यो के भयो? नाउनको ठ्याक्कै अगाडि आयो त? आएन नि त, दिसपछि त भर्ब छ। ए मतलब जुन यदि यो demonstrative this, these, this, that, these, those यिन चारवटा मध्ये कुनै एउटा नाउनको ठ्याक्कै अगाडि आयो भने त्यसलाई एडजेक्टिभ भन्नुपर्ने रहेछ। नाउनको ठ्याक्कै अगाडि आएन भने त्यसलाई के भन्नुपर्ने रहेछ? प्रोनाउन भन्नुपर्ने रहेछ। सक्यो त है, कुरो बुझियो?
Pronoun.
ल हेर, ठिक छ नि? ल अब यस्तै फेरि यो पनि पोजेसिभ एडजेक्टिभ पनि, यो पनि हामीले प्रोनाउनमा पढेका छौँ, my, his, her, its, ours, यो पनि ठ्याक्कै त्यही हो। नाउनको ठ्याक्कै अगाडि आयो भने एडजेक्टिभ भयो, नाउनको ठ्याक्कै अगाडि आएन भने के भयो? त्यो के भयो? प्रोनाउन भयो। प्रोनाउन भयो नि, यहाँ छ नि my, your, his, हर, यिनीहरू ठ्याक्कै नाउनको अगाडि आयो भनेपछि के भयो? एडजेक्टिभ भयो, नत्र प्रोनाउन भयो। Okay, now interrogative adjective. Interrogative भनेको क्वेसन सोध्ने, जस्तै which, what, whose, यिनीहरू है। यिनीहरू चाहिँ माथि पनि पढाएको थियौँ सर, हामीले यहाँ पनि पढाएको थियौँ। Which, what के हो के हो भन्ने नसोच्नु है। किन नसोच्ने सर? किनकि ठ्याक्कै नाउनको अगाडि आयो भने त के हो? एडजेक्टिभ हो, नत्र भने के हो? अरू अरू कुरा होला, प्रोनाउन होला, अरू केही होला। ठिक छ। नाउनको ठ्याक्क अगाडि आउने शब्द एडजेक्टिभ हो, जसले नाउनको बारेमा कुनै न कुनै कुरा भनिरहेको हुन्छ। ओके, जस्तो यहाँ हेर त, नाउनको ठ्याक्क अगाडि आयो happy, happy child, many apples, यी नाउनको ठ्याक्क अगाडि आयो। Those shoes, my book, which book, यिनीहरू के हुन्? नाउनको ठ्याक्क अगाडि आयो, नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दियो, नाउनलाई डिस्क्राइब गर्यो, नाउनलाई मोडिफाई गरिदियो, चेन्ज गरिदियो अलिकति। ओके, तिनीहरू के भयो त? एडजेक्टिभ भए। ल, अब जाउँ हामी एडभर्बमा। एडभर्बमा चाहिँ अलिक टाइम लाग्छ। ल, आजलाई यति नै गरौँ। 5 4 नम्बरसम्म आज भयो, हामी 5 देखि भोलि गरौँला। एडजेक्टिभमा अलिक बढी ध्यान दिनुपर्छ है, अलि टफ छ। अहिलेसम्मको सबै बुझियो, क्लियर छ, सबैले सबै बुझिसकेको छ है। अब मैले बुझेन भने नाउन भनेको के हो सबलाई थाहा छ, ओके, प्रोनाउन भनेको के हो सबलाई थाहा छ। यहाँ लेखा पनि छु, फेरि रिपिट गरेर पढ्छौ तिमी। भर्ब भनेको के हो, नो आउँछ, आइएनजी आउँछ, सबैलाई थाहा छ। लिङ्किङ भर्ब, एक्जिलरी भर्ब के के हो सबै थाहा छ। एडजेक्टिभ भनेको जुन नाउनको ठ्याक्क अगाडि आयो, नाउनको बारेमा के एक्सप्लेन गर्यो भने त्यो एडजेक्टिभ हो। तर एडभर्बमा अलि टाइम लाग्छ, एडभर्ब अलि डिपली पढ्नुपर्ने हुनाले मैले यसलाई टाइम लिन्छु। यो चाहिँ हामी भोलि पढ्छौँ। जति पनि नयाँ स्टुडेन्टहरू छौ तिमीहरूले रेकर्डेड भिडियो हेर्नु पऱ्यो भने मैले पढाएको भिडियोहरूमध्ये मैले ग्रामर र राइटिङ मात्रै पढाइरहेको छु। ओके, ग्रामर र राइटिङ मात्रै पढाइरहेको छु। त्यो भिडियो हेर्नको लागि चाहिँ सबभन्दा पहिला युट्युब भन्ने एप खोल्ने, सबैको मोबाइलमा हुन्छ यो एप। युट्युब भन्ने एप खोलिसकेपछि सर्च बारमा जाने। ओके, सर्च बारमा गएर यहाँनिर राइट राइट एकाडेमी भनेर सर्च गर्ने। राइट राइट एकाडेमी सर्च गरिसकेपछि सुरुमा आउँछ यहाँनिर एकजना मान्छे, भर्खर भर्खर नयाँ च्यानल खोलेँ मैले। यसमा तिमीहरूले ट्याक्क क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि प्लेलिस्टमा जाने। प्लेलिस्टमा गएर तिमीहरूलाई भोकेबुलरी सम्बन्धीको कुरा पढ्न मन छ कि, कम्पोजिसनको कुरा पढ्न मन छ कि, राइटिङ पढ्न मन छ कि, लिट्रेचर पढ्न मन छ कि, लिट्रेचरको भिडियो बनाउनु बाँकी नै छ। अनि त्यसपछि ग्रामर पढ्न मन छ कि, ग्रामरमा 22वटा भिडियो छन्, 22वटा भिडियो छन्। आजको भिडियो पनि यसमा हाल्छु म एकछिनमा। ओके, अनि त्यसपछि मजाले तिमीलाई के आउँदैन हो, रिपोर्टेड स्पिच आउँदैन कि, आर्टिकल्स आउँदैन कि, एक्टिभ पेसिभ भोइस आउँदैन कि, टेन्स आउँदैन कि, के आउँदैन, वर्ड क्लास पढाइसकेको रहेछु मैले, यो भिडियो हालिसकेको रहेछ पहिला पनि। ओके, यहाँ पनि छ, फेरि आज पनि हाल्छु म यो भिडियो, यो अलि पुरानो भिडियो छ त्यही भएर। यहाँबाट जे जे मन लाग्छ तिमीहरू हेर्न सक्छौ। राइट राइट एकाडेमी याद गर नाम, नयाँ मान्छेहरूले सब्सक्राइब पनि गर। यस्तो छ कुरो कहानी है, ठिक छ। ल, आजलाई यति नै। कुरो बुझ्यौ? एडभर्ब भनेको के रहेछ?
एडभर्ब भनेको जसले भर्बलाई डिस्क्राइब गर्छ। जसरी एडजेक्टिभले नाउनलाई डिस्क्राइब गर्थ्यो, अब एडभर्बले चाहिँ भर्बलाई डिस्क्राइब गर्ने रहेछ। कति केरमेट भइरहेछ आफै आफै। अनि एडजेक्टिभलाई पनि डिस्क्राइब गर्न सक्ने रहेछ और अरू एडभर्बलाई पनि डिस्क्राइब गरेर सक्ने रहेछ। र यसको लास्टमा एलवाई आउने रहेछ। जस्तो यहाँ स्मुथलीमा आएको छ एलवाई, काम कसरी भयो? स्मुथली भयो। फर इक्जाम्पल म्यानरको एडभर्ब भनेको के रहेछ त? क्विकली, स्लोली, केयरफुली, इजिली, यिनीहरू एलवाई लागेको लास्टमा, जसको लास्टमा एलवाई आयो, जसको लास्टमा एलवाई आयो तिनीहरू के रहेछन्? एडभर्ब रहेछन्। ओके, जस्तो यो सेन्टेन्समा पनि she runs quickly, okay, he is, एउटा अर्को सेन्टेन्स लेखेँ मैले, र तिमीहरू मलाई बताऊ, he is WALKING walking SLOWLY, के भइरहेछ यो? आफै आफै पेनले काम गर्न छोडे जस्तो छ है मेरो। He is walking स्लोलीमा, he is walking स्लोलीमा अब यसमा तिमीहरूलाई क्वेसनमा इक्जाममा के सोध्छ भने चाहिँ एडभर्ब कुन पत्ता लगाऊ भन्छ। Which is adverb? यसमा एडभर्ब कुन हो भन त यो सेन्टेन्समा?
Slowly.
Slowly.
Exactly, slowly लेखिदियो भनेपछि एक नम्बर पायो तिमीहरूले, पाक्यो तिमीहरूको एक नम्बर। ओके, त्यसरी म्यानरको एडभर्ब, म्यानर भनेको कसरी काम गर्यो, भर्ब कस्तो थियो, काम कसरी भयो, वाक गर्ने काम जुन थियो, वाक भनेको एउटा भर्ब हो, त्यो काम हो, त्यो वाक कसरी भयो, भर्बलाई एक्सप्लेन गर्यो, कसरी भयो? स्लोली भयो। भर्बलाई एक्सप्लेन गर्ने वर्ड हो यो स्लोली। यो स्लोली भनेको के रहेछ त? एडभर्ब रहेछ। त्यस्तै प्लेसको पनि एडभर्ब हुँदो रहेछ। Here, there, everywhere, now, no, nowhere, यिनीहरू सबै के रहेछन्? एडभर्ब रहेछन्, प्लेसको एडभर्ब। He is here, अब यहाँनिर हियर भनेको एडभर्ब हो भन्ने थाहा पाउनु पर्यो। टाइम एडभर्ब भने चाहिँ टाइम बताउने, जस्तै now, later, soon, yesterday, every day, today, tomorrow, tonight, यिनीहरू सबै के रहेछन्? एडभर्ब रहेछन्। ठिक छ।
Time adverb.
Yes, he will go लेटरमा एडभर्बलाई सर्कल गर भनेपछि तिमीहरूलाई लेटरलाई गर्नु पर्यो, भर्बलाई सर्कल गर भनेपछि गोलाई गर्नु पर्यो, एक्जिलरी भर्बलाई सर्कल गर भनेपछि विललाई गर्नु पर्यो। एक्जिलरी भर्बै भनेर त सोध्दैन, तर
सर,
हजुर
टाइम एडभर्बको मैले बुझिनँ, यसो बुझाइदिनु न।
यस्ता यस्ता वर्डहरू टाइम, जसले टाइम बताउँछ तिनीहरू टाइम एडभर्ब हुन् है। जस्तै नाउ अहिले, लेटर पछि, soon, yesterday, tomorrow, today, tonight, यिनीहरू सबै टाइम एडभर्ब। यसमा नबुझ्नु के छ र है? ठिक छ, जुन वर्डले टाइम बताउँछ त्यो टाइम एडभर्ब हो। ओके, वर्डहरू टाइम एडभर्ब हुन्। भर्बलाई एक्सप्लेन गर्ने वर्ड मात्र नभएर टाइम बताउने वर्ड के रहेछन्? टाइम एडभर्ब रहेछन् भन्ने थाहा पाउनु पर्यो। फ्रिक्वेन्सी बताउने एडभर्ब, फ्रिक्वेन्सी भनेको के हो मलाई बताउ त, के हो फ्रिक्वेन्सी भनेको?
एक्सनको रिपिट हुने।
Very good. कुन काम कति टाइममा कतिचोटि भइरहेको छ, कुनै काम फिक्स टाइममा फिक्सचोटि हुन्छ। जस्तो म दिनदिनै स्कुल जान्छु भनेपछि I always go to school, यो अलवेज भन्ने एडभर्ब रहेछ भन्ने थाहा पाउनु पर्यो। म कहिल्यै पनि I never eat burger, म कहिल्यै बर्गर खाँदिनँ भन्नु, नेभर, नेभर भन्ने वर्ड एडभर्ब रहेछ। टाइम बतायो कि फ्रिक्वेन्सी बतायो यसले। फ्रिक्वेन्सी भनेको कुनै काम कति टाइममा कतिचोटि रिपिट हुन्छ भने।
सर,
होइन हजुर भाइ भन त।
आफ्टर चाहिँ कुनमा लागेको छ?
आफ्टर पनि टाइम एडभर्ब नै हो। Okay, after is also adverb.
After होइन कि after?
After भनेको पछि भयो नि त, समय नै हो।
Often.
Often हो, अफ्टन नभनेर अफन भन्ने, यसलाई
अप्सन।
Often.
Often भन्ने है। अफन, अफन भनेको बेला बेलामा हुन्छ, कुनै काम बारम्बार रिपिट हुन्छ भन्यो भने अफन भन्ने।
अनि आफ्टर।
समटाइम्स भनेको कहिलेकाहीँ। ओके, अकेजनली, OCCASIONALLY, occasionally भन्ने वर्ड आयो भने पनि यो पनि के हो? फ्रिक्वेन्सीको एडभर्ब हो भन्ने थाहा पाउनु पऱ्यो। ओके, जस्तै यहाँ इक्जाम्पल दिएको छ, सी अलवेज स्माइल्समा अलवेज भन्ने वर्ड के हो? एडभर्ब हो, त्यो पनि फ्रिक्वेन्सीको एडभर्ब। डिग्री भनेपछि कति है, धेरै छ कि, ओके थोरै छ कि, लिटल।
कहाँ पे?
गर्ने।
कति भयो कुनै काम, कति भयो, कति ह्याप्पी छ, कति ह्याप्पी छ, भेरी ह्याप्पी छ। ओके, एक्सट्रिमली सेटिस्फाइड छ, एकदम धेरै सेटिस्फाइड छ। ओके, अलिकति क्वाइट ह्याप्पी, के टु ह्याप्पी, टु स्याड। यो ह्याप्पी भनेको एडजेक्टिभ भयो। एडजेक्टिभलाई पनि एक्सप्लेन गर्यो भने त्यो के भयो? एडभर्ब भयो है। ह्याप्पी भनेको एडजेक्टिभ होइन। She is happy, she is happy भनेपछि उनी खुसी छिन्, ह्याप्पी के छिन्? उनी छिन्। ओके, हो यो ह्याप्पीले एडजेक्टिभ बतायो, एडजेक्टिभ भएर रहेछ यो मान्छे कस्तो छ भनेर बतायो। के then अब त्यो कति ह्याप्पी छ भनेर बतायो, झन् एक्सप्लेन गरिदियो भने त्यो चाहिँ एडभर्ब। ठिक छ। हामीले प्रिपोजिसन भन्ने पढ्यौँ अस्ति होइन? अस्ति प्रिपोजिसन भन्ने पढ्यौँ।
हो sir.
Yes, in, on, at, by, with, about, under, over, before, during हो, अनि एक्रस। के भइरहेछ यो? खै छिटो बिग्रियो हो र यो ट्याब हो। अनि अबाउट, अन्डर होइन, अरू अरू वर्डहरू जति पनि हामीले प्रिपोजिसन पढेका थियौँ ती सबै प्रिपोजिसन थाहा भइहाल्छ। प्रिपोजिसन त यत्तिकै थाहा भइहाल्छ, हेर्ने बित्तिकै यो इन भनेको प्रिपोजिसन हो थाहा भइहाल्छ, अन भनेको प्रिपोजिसन थाहा भइहाल्छ। कन्जक्सन पनि पढ्यौँ हामीले अस्ति हो, कन्जक्सन पनि पढ्यौँ। एन्ड जस्तै दुईवटा वर्ड, क्लज र फ्रेजलाई जोड्नेहरू कन्जक्सन हुन्। And, but, or, nor, either, neither हो, so, yet, although, even though होइन, because, because of, since, unless, while, अनि के थिए अरू, even though, although, despite of, in spite of, because of, so होइन, अनि दस। ओके, यस्ता यस्ता वर्डहरू के थिए यिनीहरू कन्जक्सन थिए। Either or, neither nor, both and, यिनीहरू सबै कन्जक्सन हुन्। यो हामीले अस्ति भर्खर पढाएको छौँ, हामीले कन्जक्सन पनि पढायौँ, प्रिपोजिसन पनि पढायौँ है।
पनि कन्जक्सन हो।
भिडियो हेर्ने है।
When पनि कन्जक्सन हो सर। When पनि कन्जक्सन हो।
When जोड्नको लागि युज भयो भने when, while, when पनि यदि जोड्नको लागि दुईवटा सेन्टेन्सहरूलाई जोड्नको लागि युज भयो भनेपछि तिनीहरू कन्जक्सन भए।
When पनि।
हामीले के भनेका छौँ, वर्ड हेरेर हुँदैन, त्यसले के काम गरिरहेको छ। हिजो मैले के भनेको थिएँ, कुनै वर्डले त्यो सेन्टेन्समा के काम गरेको छ, त्यो के काम गरेको छ हेर है। यहाँनिर हेर्दा के लेखेको छौँ हामीले, फङ्सन। फङ्सन भनेको के हो, त्यसको काम के छ, त्यो सेन्टेन्समा त्यसले के काम गरिरहेछ। एउटै वर्ड पनि कहिलेकाहीँ के हुनसक्छ, प्रोनाउन हुनसक्छ, कहिले हो एडजेक्टिभ हुनसक्छ, र कहिले आएर फेरि के हुनसक्छ, यहाँनिर वाइल छैन, when मात्रै छ, वाइल मात्रै छ, वाइन छैन। When पनि के हुनसक्छ, कन्जक्सन हुनसक्छ। दुईवटा वर्डलाई जोड्ने काम गर्यो, दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्यो भनेपछि वाइल भनेको when भनेको कन्जक्सन भयो। जस्तै इक्जाम्पल एउटा मैले लेखेँ यहाँनिर, when the doctor came, जति बेला डक्टर आयो, the PATIENT patient had already died भन्ने। अब वेनले के काम गर्यो, वेनले यो क्लज र यो क्लज दुईटालाई जोड्ने काम गर्यो। अब यो के भयो, हो।
हजुर सर।
तर अब यहीँनिर एडजेक्टिभमा which book is yours भनेर भने दुईटा कन्जक्सनलाई, दुईटा क्लजलाई जोड्ने काम त गरेको छैन यहाँनिर। यो त ठ्याक्क के आएको छ, एडजेक्टिभको ठिक्क अगाडि आएको छ भनेपछि यो के भयो, अब यो के भयो, एडजेक्टिभ भयो। त्यसै गरी अब प्रोनाउन भनेको के भयो, which is your class, तिम्रो क्लास कुन हो, which is your class भन्यो भने यहाँनिर के भयो, यो which भनेको के भयो, प्रोनाउन भयो। यसरी थाहा पाउनु के कुरो बुझ्यो? Which is your class भन्दाखेरि यो नाउनको अगाडि आएन, यो प्रोनाउन भयो। अनि कहाँ गयो अर्को? ए यहाँनिर छ, यहाँनिर छ। Which book is yours भन्ने ठ्याक्क नाउनको अगाडि आएको छ। नाउनको अगाडि आउँदाखेरि यो एडजेक्टिभ भयो, which book is yours भन्दाखेरि हैन। अनि यसरी doctor came, the patient had already died, यिन दुइटैलाई the patient had already died र डक्टर केमलाई जोड्ने काम वेनले गर्यो। जब डक्टर आयो तब पेसेन्ट अलरेडी मरिसकेको थियो भन्दाखेरि चाहिँ वेन अगाडि आएको हुनाले यो के भयो? When, this when is conjunction. कुरो बुझियो? अब कुनै डाउट छ?
Yes sir.
Okay, ल अब इन्टरजेक्सनमा जाउँ।
छैन।
त्यसो भए इन्टरजेक्सन भनेको जसको अगाडि एक्सक्लेमेटरी मार्क आउँछ त्यो इन्टरजेक्सन हो। यस्तो मार्क आयो भने एउटा लाइन अनि तल फुल स्टप जस्तो यस्तो आयो भने यो के हो? एउटा लाइन अनि यस्तो डट हुन्छ, यस्तो सानो डट यस्तो आयो भने that is interjection. Or
Nepali छ नि सर।
यसलाई नेपालीमा अब के के भन्छ तिमीहरूलाई थाहा होला, विस्मयादिबोधक, विस्मयादिबोधक के के हो होइन? एक्सक्लेमेटरी वर्ड भन्छ यिनीहरूलाई चाहिँ। ओके, यसले चाहिँ के देखाउँछ कि स्ट्रङ इमोसन र फिलिङहरू देखाउँछ। एकदम सडन भर्खरै आएको फिलिङहरू देखायो भनेपछि अचम्म परेको, एकदम बढी सक भएको जस्तो फिलिङ देखायो भने that is interjection or exclamatory mark. Okay, exclamatory वर्डहरू के के हुन सक्छन्? यहाँ केही इक्जाम्पल छन्। इक्जाम्पल बाहेक अरू पनि हुन्छन् हुन त, सबै लेख्न भ्याइँदैन होइन, मैले केही केही मेन बढी युज हुने खालका लेखेको छु। ओके, यो सजिलो छ। एक्सक्लेमेटरी वर्डको अगाडि एक्सक्लेमेसन मार्क आउँछ। यो मार्क देख्ने बित्तिकै यो वर्ड एक्सक्लेमेटरी हो भनेर थाहा पाइहाल्छ। जस्तो वाउ भन्ने वर्ड, अब यो सेन्टेन्समा एक्सक्लेमेटरी वर्ड कुन हो भनेर सोध्यो भने तिमीहरूले थाहा पाउँदैन नि त, वाउ भन्ने हो नि त। वाउले के देखाउँछ? सरप्राइज भयो भनेपछि अथवा एमेजमेन्ट, अचम्म लाग्यो भनेपछि त्यस्तो शब्द यो हो वाउ। जस्तो wow that's an incredible view, कति राम्रो भ्यू भनेर देखायो भने यो वाउ भन्ने वर्ड के हो? एक्सक्लेमेटरी वर्ड हो भनेर भन्न सक्छौ तिमीहरू। ओके, अर एक्सक्लेमेटरी वर्ड भनेको जसको पछाडि एक्सक्लेमेसन मार्क आउँछ त्यो एक्सक्लेमेटरी वर्ड। कति सजिलो छ हेर त, बुझ्यौ नि? जस्तै आउच भन्यो भने आउचले चाहिँ के बताउने रहेछ त? आउचले इन्डिकेट्स पेन अर डिस्कम्फर्ट, अप्ठ्यारो भयो, पेन भयो, अप्ठ्यारो भयो भनेपछि आउच गर्छौँ, आउच ऐया दुख्यो, ऐया भने यो ऐया। Okay, ouch that hurts, that hurt, दुख्यो भन्नु पऱ्यो भने आउच। याइक्स भनेको के रहेछ त? फियर, डर देखाउनु पऱ्यो, कन्सर्न देखाउनु पऱ्यो, कुनै चिजमा ध्यान दिएको भन्ने कुरा देखाउनु पऱ्यो भने याइक्स भन्दो रहेछ। जस्तो yikes that was a close call, झन्डैले ओहो, झन्डैले ओहो भने जस्तो भयो। याइक्स भनेको that was a close call, यति नजिकबाट बच्यौँ हामी, झन्डैले थाहा पाएको, झन्डैले मरेको, झन्डैले हामीलाई समाएको भन्नु पऱ्यो भने याइक्स भन्ने रहेछन् गोरेहरू। ब्राभो भन्यो भने के रे? स्याबास भन्ने जस्तो पर्फर्मेन्स है, प्रेजेज, कसैको पर्फर्मेन्सलाई प्रेज गर्नु पऱ्यो, एचिभमेन्टलाई, कसैले पाएको जितेको कुरालाई स्याबास भन्नु पऱ्यो भने ब्राभो भन्दो रहेछ। Bravo, you did a fantastic job, कति राम्रो काम गर्यौ तिमीले, ब्राभो भन्नु। हुर्रे भन्यो भने के हो? हुर्रे भन्यो भने, हुर्रे भन्यो भने
मैले ओहो ए हो भन्नु होला, मैले जितेँ भन्नु होला।
यस, मैले जितेँ हो।
खुसी हुनु।
आफूले जित्दाखेरि, आफू जोयफुल हुँदाखेरि, राम्रो घटना हुँदाखेरि हुर्रे भन्दो रहेछ मान्छेले। अर्काले जित्दाखेरि चाहिँ ब्राभो भन्दो रहेछ। अरू आफ्नो मान्छेले जित्दाखेरि खुसी भयो भने स्याबास भन्दा भन्छौँ नि त हामी। जस्तो आफूले जित्यो भने याहु भन्छौँ, हुर्रे भन्छौँ, अरूले जित्दाखेरि ब्राभो भन्नुपर्छ। ओके, जस्तो यो अब तिमीहरूलाई एक्जाममा के सोध्छ, यो सेन्टेन्समा एक्सक्लेमेटरी वर्ड कुन हो भनेर सोध्यो भनेपछि हुर्रेलाई लगाउन सक्दैनौ त तिमीहरूले। यसमा त सबभन्दा सजिलो छ, यसमा आफै दिएको हुन्छ, चिन्ह नै दिएको हुन्छ, एक्सक्लेमेटरी मार्क नै दिएको हुन्छ। यो मार्क देख्ने बित्तिकै तिमीहरू के गर्छौ? हुर्रेलाई लगाउँछौ। सर यहाँ पनि छ मार्क त, यो गेम चाहिँ होइन र? किन होइन गेम? गेम हो कि होइन? गेम हो र एक्सक्लेमेटरी मार्क हो गेम?
होइन।
होइन नि, गेम भनेको त नाउन भइहाल्यो नि, गेम त नाउन भइहाल्यो।
हजुर।
अब यो सेन्टेन्स एक्सक्लेमेटरी सेन्टेन्स भएको हुनाले यहाँनिर फुल स्टप नलगाएर एक्सक्लेमेटरी मार्क लगाएको छ, यहाँनिर फुल स्टप पनि आउन सक्छ है, तर हामीले हेर्नुपर्ने भनेको यसलाई हो। ओ नो भन्दा कतिखेर आउँछ हामी? ओ नो,
केही कुराहरू बिर्सिँदा।
मिस्टेक भएपछि।
यस, कुनै कुराहरू दुःख भयो, नराम्रो भयो, होइन, बिग्रियो कुनै काम भनेपछि भन्छौँ।
केही कुराहरू सम्झना आउँदा।
जस्तै oh no I forgot the keys, ओहो चाबी त घरमै बिर्सेँ नि त, म त बर्बाद भयो, फेरि फर्केर घर जानुपर्ने भयो, ओ नो, त्यस्तो बेलामा भन्न सकिन्छ। युरेका, युरेका, युरेका भन्ने तिमीहरूले सुनेको छैनौ। यो चाहिँ के रहेछ त भनेको डिस्कभरी भयो भने, कुनै कुरा नयाँ कुरा पत्ता लाग्यो भनेपछि युरेका भन्नुपर्दो रहेछ है। जस्तो eureka, I found the solution, ओ मैले सोल्युसन पत्ता लगाएँ, कोरोना भाइरसको औषधि पत्ता लगाएँ मैले, ल युरेका भन्ने जस्तो भयो। युरेका भन्ने वर्ड देखियो भनेपछि त्यसको मिनिङ त्यो हुने रहेछ, कुनै मोमेन्ट अफ डिस्कभरी, कुनै कुरा नयाँ कुरा पत्ता लाग्यो भने युरेका भन्दो रहेछ। भन्दो रहेछ यसलाई चाहिँ। यो भनेको के रहेछ? एक्सप्रेस रिलिफ, ल आनन्द भयो, ढुक्क भयो अब। That was a close call, झन्डैले मरेको थिएँ, अब चाहिँ बाँचेँ ल। ओहो, बाघ आएको थियो, बाघले नदेखेर तिमीलाई सरक्क साइडबाट गयो भागेर, बाघ तिम्रो नजिकै आएको थियो, तिमी रुखको पछाडि लुक्यौ जङ्गलमा हुँदाखेरि, अनि बाघ गएपछि के भन्छौ? That was a close, धन्यले बाँचे भनेको त्यस्तो भयो। रिलिफ, आनन्द देखाउँछ, कुनै प्रब्लमबाट छुटकारा पाए जस्तो। तिम्रो एउटा साथी थियो, तिमीलाई भेटेर दिमाग खराब गर्थ्यो, जहिले पनि गफ हानेर दिनभरि चाट्या चाटै हुन्थ्यो, त्यो तिमीलाई देखेन, नदेखिकन उताबाट गयो, अनि त्यो के गर्छ? बाँचे म त, ओहो भने जस्तो। ओके, that is अह अह भनेपछि कुनै काम बिग्रियो भनेपछि त्यति बेला हामी गर्छौँ। जस्तै हातबाट सिसाको गिलास खस्यो, सिसाको गिलास खस्यो भने अह I broke the glass, अह I think we have a problem, ओहो प्रब्लम, ओहो भने अघि ओहो भने अह चस्मा लागेको थियो, आँखामा चस्मा लागेको थियो, हातमा समाएको थियो, चस्मा निकालेर हातबाट चस्मा खस्यो, फ्याट्ट फुट्यो, अब के भन्ने? ओहो ओके त्यस्तो। आह, एएचए, आह, यो चाहिँ के हुने रहेछ त? यो पनि कुनै कुरा थाहा पायो, रियलाइज गर्यो अथवा कुनै नयाँ कुरा पत्ता लाग्यो भनेपछि पनि भन्न सकिने रहेछ। जस्तो आह, now I understood what you mean, बल्ल बुझेँ मैले तैँले के भन्न खोजे हो, ए त्यस्तो भन्न खोजे हो, त्यो भयो। के भयो? यिनीहरू भए these are exclamatory words. Exclamatory word अप्ठ्यारो छैन, एक्सक्लेमेटरी वर्डलाई इन्टरजेक्सन पनि भन्दो रहेछ होइन, एक्सक्लेमेटरी वर्डलाई इन्टरजेक्सन पनि भन्दो रहेछ। ल अब हामी जाउँ last and the least, सबभन्दा कम सोध्ने र सबभन्दा लास्टको डिटरमाइनर। डिटरमाइनरमा जाउँ। डिटरमाइनर भनेको कुनै चिज कति छ भनेर बताउने चिजलाई हामी डिटरमाइनर भन्छौँ है, डिटरमाइनर भन्छौँ। डिटरमाइनर चाहिँ ओभरल्यापिङ हुन्छ। ओभरल्यापिङ भनेको एउटै वर्ड डिटरमाइनर पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ, अरू अरू कुराहरू पनि हुनसक्छ। सबभन्दा मेन कुरो चाहिँ अब यो आर्टिकल्सहरू सबै डिटरमाइनर हुन्, सबैभन्दा तिनटै मात्र हुन्छन्, ए एन्ड the तिनवटा मात्र हुन्छन् आर्टिकल। यी तिनटै आर्टिकललाई हामी के भन्छौँ? डिटरमाइनर भन्छौँ। अब यो सेन्टेन्समा तिमीहरूलाई इक्जाममा सोध्छ which of the following word is a determiner भनेर यो सेन्टेन्स दियो भने डिटरमाइनर भनेको द हो, ए एन्ड the तिनटै डिटरमाइनर हुन् भन्ने थाहा पाउनु पर्यो, ठिक छ? ओके ल। अनि अब यहाँ डेमोन्स्ट्रेटिभ डिटरमाइनर भनेको this, that, these, those. These apples are fresh भन्दाखेरि these भनेको के रहेछ? डिटरमाइनर रहेछ। सर यो त हामीले एडजेक्टिभमा पनि पढेको थियौँ, these apples नाउनको ठ्याक्क अगाडि आएको छ सर, अघि त हजुरले एडजेक्टिभ भन्नुभएको थियो हिजो, आज कसरी डिटरमाइनर भयो भनेर सोध्छौ भने नो प्रब्लम, नो प्रब्लम, तिमीहरूले डिटरमाइनर लेख्न पनि पाइयो, एडजेक्टिभ लेख्न पनि पाइयो है, कुनै प्रब्लम छैन। त्यस्तै पोजिटिभ डिटरमाइनर्स भने यो भयो my, your, his, her, its, their, यिनीहरू सबै पनि के हुन्? डिटरमाइनर पनि हुन्। एन्ड they are also, यिनीहरू अरू के हुन्? यिनीहरू प्रोनाउन पनि हुन्, केही फरक पर्दैन, जे लेख्दा पनि हुन्छ है, दुइटै लेख्दा हुन्छ। क्वान्टिफायर भनेको पनि सर एडजेक्टिभमा पनि थियो यो त, some, many, few, several, each, every भन्ने यिनीहरू त एडजेक्टिभमा पनि थिए सर, यहाँ कसरी आए?
केही फरक पर्दैन है। डिटरमाइनर पनि हुन्, एडजेक्टिभ पनि हुन्, जुन लेख्दा पनि भयो। यो सेन्टेन्समा दियर भनेको के हो भनेर क्वेसन सोध्यो भने तिमीहरूले आन्सरमा दुईवटा आन्सर लेख्न पायो। एउटा के लेख्न पायो? डिटरमाइनर लेख्न पायो। अर्को के लेख्न पायो? एडिजे लेख्न पायो। ठिक छ। नम्बरहरूलाई सबैलाई के गरिदिने? डिटरमाइनर भनेर भनिदिने। अनि डिस्ट्रिब्युटेड डिटरमाइनर भनेको इच, एभ्री, आइदर, नाइदर यिनीहरू पनि डिटरमाइनर पनि हुन् अनि एडजेक्टिभ पनि हुन्। सक्यो। ल हेर त, वर्ड क्लास यति नै रहेछ। वर्ड क्लासमा अलिकति ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एडभर्ब नै हो। ओके, एडभर्ब हो। प्लेस बताउने ठाउँ पनि वर्ड पनि एडभर्ब रहेछन्, म्यानर बताउने पनि एडभर्ब रहेछन्, टाइम बताउने पनि एडभर्ब रहेछन् र फ्रिक्वेन्सी र डिग्री बताउने पनि यिनीहरू सबै एडभर्ब रहेछन्। यी वर्डहरूलाई चाहिँ याद गर्नु। सबभन्दा बढी सोध्ने भनेको एडभर्बबाट। ओके, यी वर्डहरूलाई याद गर्ने। यस्ता वर्डहरू आयो भने चाहिँ एडभर्ब भन्ने भन्ने थाहा पाउने र यी वर्डहरूलाई याद गर्नु पर्यो। ओके, ठिक छ। सबभन्दा बढी सोध्ने के रे? एडभर्ब। एडभर्ब हो। एडभर्बलाई चाहिँ मजाले याद गर्ने है। यस्ता यस्ता वर्डहरूलाई एडभर्ब भनिन्छ भनेर एडभर्ब र एडजेक्टिभलाई याद गर्नु। बढी जसो सोध्ने भनेको यी दुइटै हो। नाउन, भर्ब भनेका सजिला सजिला हुन्, तिनीहरूलाई धेरै सोध्दैन। सोध्ने भनेको एडभर्ब र एडजेक्टिभलाई सोध्छ। So you have to remember adverb र एडजेक्टिभ। ओके, अरू कसैलाई कुनै प्रब्लम छ भनेपछि तुरुन्त भनिहाल त मलाई। ठिक छ कि अर्को टपिकमा जाउँ?
जाम जाम सर, अर्कोमा।
अर्कोमा जान्छ हो।
ल, अर्को टपिकमा जाउँ।
हिजोदेखि 2 दिन भइसक्यो।
ल, यो हिजो पनि पढ्यौँ हामीले होइन। ल, यस्तो छ, एडभर्बलाई अलि बढी ध्यान दिने, एडजेक्टिभ र एडभर्बलाई। अरू कुरा त अब सजिलै छ, प्रिपोजिसन अस्ति नै पढेको हो, कन्जक्सन पनि पढेकै हो, इन्टरजेक्सन मात्र त्यहाँ वर्ड नै एक्सक्लेमेटरी मार्क्स नै आइहाल्छ यो होइन, त्यो सिम्बल नै आइहाल्छ। अनि डिटरमाइनर भनेको मेन गरी आर्टिकल्स र नम्बरहरू डिटरमाइनर हुन् भनेर थाहा पाउने, अरू त सजिलो छ। ल।